शुक्लां ब्रह्म विचार सार परमं आद्यं जगत व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्धकारापहं हस्ते स्फाटिक मालिकां च ददतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। आनन्द राई, आनन्द राई भन्ने बित्तिकै एउटा युगको बोध गराउँछ, सङ्गीतको, गायनको। आज वरिष्ठ सङ्गीतकार र गायक आनन्द राईलाई हामीले कार्यक्रम चौतारीमा निम्त्याएका छौँ। हार्दिक स्वागत छ यहाँलाई, नमस्ते।
Thank you.
धेरै वर्षपछिको यो प्रतीक्षाको घडी आज हाम्रो सामु।
त्यही भनेको हिजो यहाँबाट चाहिँ कल जाँदाखेरि चाहिँ म आफै पनि अचम्भित पनि भएँ क्या। अब अचेल चाहिँ कस्तो छ भने नयाँ जेनेरेसनहरू है को हो को हो को हो कोहरू आइरहेको हुन्छ होइन, पुरानोहरू चाहिँ लाई चाहिँ बिर्सिरहेको बेलामा अचानक हजुरको कलले।
आनन्द राई आफैमा एउटा सुप्रसिद्ध सङ्गीतकार, सुप्रसिद्ध गायक, तर पछिल्लो अवस्थामा गायन कला कता कता छोडे जस्तो सङ्गीतमा एकदम चुलिएको व्यक्ति।
अब म खासमा मैले भन्नुपर्दाखेरि अब त्यस्तो पनि होइन म है, म जे होस् सङ्गीत अनुरागी हो र सङ्गीतलाई म एकदमै सिरियस लिने मान्छे हो। त्यो नर्मल हिसाबले म सङ्गीतलाई कहिले पनि हेरिनँ पनि होइन, र अब अन्तिम श्वाससम्म त्यो हिसाबले हेर्दिनँ पनि म होइन। अलिकति गम्भीर सङ्गीतलाई चाहिँ अलिक गम्भीर हिसाबले नै म हेर्छु।
हामी यहाँलाई सम्झिरहन्छौँ, टेलिभिजनले यहाँलाई माया गरिरहन्छ, सम्मान गरिरहन्छ।
हजुर,
अगाडि सरस्वतीको वीणा छ, हार्मोनियम, र हार्मोनियममा औँला खेलाउने प्रसिद्ध व्यक्तित्व सङ्गीतको आनन्द राई हुनुहुन्छ। मलाई त कुतकुती लागिसक्यो, हतार लागिसक्यो, कुन गीत बजाउनुहुन्छ?
म यतिखेर चाहिँ अब यो पनि एउटा अवसर पनि हो होइन, हाम्रो अग्रजहरूलाई सम्मान गर्ने होइन, जो अहिले पनि हुनुहुन्छ, जो चाहिँ यो भौतिक शरीर छोडेर उहाँहरू चाहिँ होइन स्वर्गमा हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ नेपाली सङ्गीत उहाँहरू नभएको भएदेखि सायद हाम्रो नेपाली आधुनिक सङ्गीत होइन, सुगम सङ्गीत चाहिँ अहिलेको स्थितिमा आइपुग्थेन होला होइन। र बाँचेको भनेको चाहिँ उहाँहरूले नै गर्दा नै हो। अहिले हाम्रो नेपाली सङ्गीत बाँचेको चाहिँ उहाँहरूकै क्रिएसनहरूले चाहिँ बाँचेको छ होइन, उहाँहरूकै सृजनाहरूले। त्यस कारणले चाहिँ म यतिखेर केही अग्रजहरूको, सबैको त म भ्याउनु समय मिल्दैन होइन, तर केही अग्रजहरू जसलाई चाहिँ म एकदमै मेरो सङ्गीतको आदर्श मान्छु होइन, म यति बेला सम्झन चाहन्छु, उहाँलाई म एकदम हृदयबाट नमन गर्न चाहन्छु। नेपाली साङ्गीतिक क्षेत्रका त्रिमूर्ति होइन, शब्द, सङ्गीत र स्वरका त्रिवेणी आदरणीय गोपाल योन्जन दाई,
आहा, गोपाल योन्जनलाई हामी सबै नमन गर्न चाहन्छौँ।
उहाँको गीत
हो, त्रिमूर्ति हो, गीतकार, सङ्गीतकार र गायनका सिद्धहस्त व्यक्तित्व।
गायन पनि त्यत्तिकै बेजोड। हजुर,
यस्तो व्यक्तिको गीतबाट हामी सुरु गरौँ
म उहाँकै शब्द सङ्गीतमा रहेको एउटा चाहिँ एकदमै भनौँ न अब एकदमै यो मनलाई एउटा सिचुएसन जहिले पनि मिल्ने टाइपको क्या, एउटा स्वाभिमान बोकेको गीत चाहिँ म यहाँलाई राष्ट्रगीत सुनाउँछु।
कृपया।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रागातमा मेरो, पखेरुमा जन्मी टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउन् औला, तरुलको अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न, बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मी टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, मेरो शिर उडाऊ बरु त्यो सहन्छु, तर कोही परायले टेके सहन्न, टेके सहन्न, बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मी टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। Thank you,
बनेको छ पहराले यो छाती मेरो। आदरणीय गोपाल योन्जन दाजु स्वर्गको बार्दलीबाट हेरिराख्नुभयो होला, नेपाललाई सम्झिराख्नु भएको होला। वरिष्ठ सङ्गीतकार आनन्द राईलाई आशीर्वाद दिइराख्नु भएको छ, हामी सबैलाई माया गरिराख्नु भएको छ। हामी सबैका प्रातः स्मरणीय गोपाल योन्जन, बनेको छ पहराले यो छाती मेरो। हर काल हर समय नौलो लाग्ने नेपाल आमाको यो गुणगाथा गाइरहँ गाइरहँ, आनन्द राईले जस्तै गाइरहँ जस्तो लाग्ने।
thank you.
कति मिठो छ है यो गीत।
यो त अब शब्दहरू नै यति भास्ट छ कि अब यो स्ट्यान्डर्डको राष्ट्रिय गीतहरू त अहिले त खै कल्पना भन्दा अलिक धेरै परको जस्तो भइसक्यो क्या। अहिले मान्छेलाई हतार छ, जेमा पनि हतार छ है। सङ्गीतमा पनि त्यस्तै हतार भइसक्यो अहिले।
सङ्गीतमा पनि हतार।
हतार, आज बेलुका रेकर्ड गर्यो, भोलि भ्युवर्स कसरी बढाउनेतिर लाग्यो होइन। अब यो भिडमा यस्तो गीत त अब यो त कल्पनै गर्न सकिँदैन क्या। अनि म त सम्झिन्छु होइन, गोपाल दाईको जति पनि गीतहरू उहाँले लेख्नु भएको छ, राष्ट्रिय गीत त अब त्यो लेभलको गीतहरू त राष्ट्रिय गीत गोपाल दाईको लेभलले उहाँले लेख्नु भएको गीत जुन चाहिँ छ शब्दहरू है, त्यो प्रकारको शब्दहरू त अब अहिले त त्यो मान्छेले कसले सोच्लान् होला, लेखकहरूले, कवि गीतकारहरूले पनि सोच्नु गाह्रै छ क्या अहिले, सबैलाई हतार छ होइन। अब यस्तो गीतहरू त अब हामीले चाहिँ सम्झेनौँ भने त पापै लाग्छ।
वास्तवमा हाम्रो मुलुकमा स्वनाम धन्य व्यक्तित्वहरूको जन्म भयो।
हजुर
हाम्री आमाले कस्ता कस्ता महापुरुषहरूलाई जन्माइन्, तर पछिल्लो कालखण्डमा आनन्द राईले कस्तो राम्रो मूल्याङ्कन गर्नुभयो। हतार हतारमा जन्मे, हतार हतारमा गीत गाए, हतार हतारमा सङ्गीत भरे। आज छ भोलि छैन, भ्यू छ पर्सि छैन, भ्यूहरू पनि।
एकदम। तर यो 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 सिचुएसनमा चाहिँ अब उहाँको राष्ट्रिय गीतहरू त अब एकदमै टफ होइन लेभलको, उहाँको त्यो सोच्ने, त्यो कसरी सोच्नु भयो होला त्यो गीत, म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न। हेर्नुहोस् त नेपाली। तर गोपाल योन्जन दाईले जुन एउटा सम्मान देशबाट पाउनुपर्ने त्यो पाउनु भएन है, अचम्म लाग्छ।
तर जनजनमा पाउनु भएको छ।
जन जनमा पाउनु भएको छ।
जन जनमा, माटो माटोमा, थुम्काहरूमा, डाँडा काँडामा, वन बस्तीहरूमा, सहरका गल्ली गल्लीमा गोपाल योन्जन, स्वर सम्राट नारायण गोपाल, बापरे,
रियल त त्यही हो, हो। उहाँको सिर्जनाहरू अहिलेको जेनेरेसनले पनि जति यति धेरै गाइरहेका छन् कि प्रोग्रामहरूमा, रियालिटी सोहरूमा पनि गोपाल दाईकै सिर्जनाहरू चाहिँ बढीभन्दा बढी गाइरहेका हुन्छन् कि। अब जनमानसमा त उहाँको हरेक गीत शब्दहरू छ नै होइन, तर त्यतिसम्म चाहिँ एउटा नेपाली सङ्गीतलाई उहाँले त्यस्तो सेक्रिफाइस गर्नुभएपछि तर देशले पनि उहाँको लागि केही सोच्नुपर्ने थियो, तर त्यो भएन क्या।
पक्कै पनि सम्झिनेछ।
त्यो चाहिँ अलिक त्यो सम्झिँदा चाहिँ अलिक मनमा
अब नवपिँढीहरूलाई हामीले यो दीक्षा दिनुपर्छ कि सम्झनुपर्छ। गोपाल योन्जन, स्वर सम्राट नारायण गोपाल, भक्तराजाचार्य, ओह अघि पनि हामीले नाम लियौँ अरुण थापा,
हो नि। हजुर,
यी व्यक्तित्वहरू, स्वर किन्नरी अरुणा लामा,
अब मैले अब एकदमै सम्झिनु पर्दाखेरि नाति काजी दाई भयो होइन, प्रेमदोष दाई, दिप श्रेष्ठ, हजुर हजुर
तारा थापा कहाँ पाउँछन्? नातिकाजी, तारादेवी, प्रेमध्वज प्रधान, रत्न शमशेर थापा, बापरे। अब हामी समय छोटो छ, आनन्द राई सर एउटा फेरि मिठो गीत गाउनुपर्छ।
हजुर। अब अहिले चाहिँ म एउटा अलिक रियालिटीमा आधारित गीत म सुनाउँछु है। यो चाहिँ मेरो आफ्नै कम्पोजिसन हो होइन, राजसिंह।
हजुर, यसका बारेमा म भन्ने छु, कुन कुन कलाकारलाई माथि उचाले आनन्द राईले, म यो सबै कुरा बताउने छु, तर हतारमा एउटा गीत गाइहालौँ ल।
हजुर, हस्, म यो गीत सुनाउँदैछु। यस गीतका गीतकार हुनुहुन्छ आदरणीय दिनेश अधिकारी दाई। मलाई नै हजुर, मलाई अलिक खोकी पनि लागिरहेछ।
दिनेश अधिकारी।
यस गीतको ओरिजिनल सिङ्गर चाहिँ राज सिग्देल र फिमेल भर्सन चाहिँ बलिउडका गायिका सञ्जीवनीले गाउनुभएको छ होइन। यो चाहिँ एकदमै अहिलेको यो दुख्ने पनि हो, दुख्ने पनि आफ्नै मन त हो, मैले आफूलाई सताउन छोडे, मैले आफूलाई सताउन छोडे, मैले मन दुखाउन छोडे, अरूसँग रिसाउन छोडे, मैले मन दुखाउन छोडे, अरूसँग रिसाउन छोडे, दुख्ने पनि हो, दुख्ने पनि आफ्नै मन त हो, मैले आफूलाई सताउन छोडे, मैले आफूलाई छोडे, मैले मन दुखाउन छोडे, अरूसँग रिसाउन छोडे।
कस्तो शब्द बगेको सङ्गीत, शब्द, स्वर, अनि जीवन्त भयो गीत।
यो चाहिँ मलाई शब्द नै अति नै शब्दले छोएरै मैले यो दाइलाई मागेँ, मैले उहाँले अनुमति दिनुभयो।
धन्यवाद। आदरणीय दर्शकहरू, सङ्गीत सरस्वतीको वरदान, गीत स्वर नभइकन, सङ्गीत नभइकन जीवन्तता पाउन सक्दैन जीवनले। हजुर, आनन्द राई एउटा परिश्रमी व्यक्तित्व, इमान्दार व्यक्तित्व र नाम जस्तै आनन्द मान्ने, सङ्गीतमा एक्लै हुनुपर्छ। आनन्द राईलाई अलिकति डिस्टर्ब गरेको मन पर्दैन। म धेरै चिन्दछु, धेरै त नभनौँ, म चिन्दछु। एकान्तमा हार्मोनियममा ओहो तपस्यारत, जसका सङ्गीत हो सुगम सङ्गीतको मेलोडी सङ्गीतकार भनेर वर्तमान पिँढी, हिजोका पिँढीहरूले सबैले सम्मान गर्ने गर्दछन्। शान्ति ठट्टाल, अरुणा लामा, पुष्पहरि क्याम्प राईको गीत पनि, यसै गरी दीप श्रेष्ठ, अरुण थापा, सुक्मित गुरुङ, लोचन भट्टराई, कुन्ती मोक्तान, सङ्गीता प्रधान, उदित नारायण झा, रामकृष्ण ढकाल, राजेश पायल राई, यम बराल, विश्व नेपाली, ओहो, र राज सिग्देल लगायतका धेरैले गाएका गीतको सङ्गीतकारको गुरु आनन्द राई। कतिको आनन्द लाग्छ यी व्यक्तिहरूलाई यसरी जोडिँदा, सङ्गीत भर्दा, आनन्दसँग जिन्दगी गुजारिरहँदा। घरको यहाँको श्रीमती रजनी गुरुङ राईले निकै माया गर्नुहुन्छ, निकै खुसी व्यक्त गर्नुहुन्छ कि यो बुढो एक्लै भयो भन्नुहुन्छ, एकाकी भयो, एकोहोरो भयो भन्नुहुन्छ?
एकदम सपोर्ट। होइन एकदम होइन, म फ्यामिलीप्रति त एकदमै सचेत छु होइन। मेरो त फर्स्ट फ्यामिलीलाई त टाइम मेरो, म अरूतिर म त्यति भुलिँदिनँ क्या म, किनभने मलाई त्यो भोज भतेरहरू त्यति इन्ट्रेस्ट पनि लाग्दैन होइन। मेरो त्यतातिर टाइम बचेको टाइम म मेरो फ्यामिलीलाई पुरा छोराछोरी स्कुलिङ कलेज भइन्जेलसम्म पनि त्यतातिर ध्यान गयो होइन।
धेरै राम्रो।
फ्यामिलीप्रति चाहिँ अब हुनु पनि पर्छ होइन। त्योदेखि बाहेक मेरो म्युजिक फ्यामिली
म्युजिक फ्यामिली।
हजुर। अब मेरो काम पनि सङ्गीतसँगै सम्बन्धित छ होइन। अनि
यहाँले धेरै विद्यालयमा पनि विद्यार्थीहरू उत्पादन गर्नुभयो
हजुर अहिले पनि अब 6वटा स्कुलहरू छ अहिले पनि। अब मलाई हजुर छोड्नै दिनुहुन्न, म अब सक्दिनँ, अब अलिकति उमेर पनि अब उकालो लाग्दै गएको छ होइन।
लगातार।
अनि मेरो अलिकति यो कम्मरको पनि समस्या छ होइन। अनि अब अलिक नसक्ने जस्तो भयो सर, अब यो वर्षबाट चाहिँ नगर्नु पऱ्यो भने कहाँ सर, बरु अर्को सब्सटिट्युट तपाईँले राख्नु होला, तपाईँको एज it is salary पाउनुहुन्छ, अर्को मान्छे राख्नुहोस्, अर्कोलाई कति दिनुपर्ने हामी दिन्छौँ, तपाईँ चाहिँ जे होस् आइदिनुपर्छ एक दुईवटा।
सम्मान, सम्मान।
हजुर त्यो एउटा सम्मानले गर्दा एउटा ऊर्जा पनि मिल्दो रहेछ क्या।
ल अब एउटा फेरि गीत।
म मेरो एकदमै प्रिय मित्र पुष्परी क्याम्पा राई, जो आज नेपाल टेलिभिजनमा हुनुहुन्छ होइन, मेरो एकदमै मिल्ने साथी। कुनै जमानामा हामी सँगसँगै आउने, हजुर उहाँ टेलिभिजनमा जोइन गर्दाखेरि हामी सँगसँगै उहाँ सँगसँगै आउँथ्यौँ बिहानै क्या, हामी 7 बजे आइपुग्थ्यौँ, पर बिल्डिङमा थियो, अनि सँगै उहाँको ड्युटी सकेर सँगै फर्किने क्या।
कुशल व्यक्तित्व नेपाल टेलिभिजनको। ल कृपया
अब यो उहाँको शब्दमा मैले एउटा अरुणा लामा दिदीले गाउनुभएको छ उहाँ गीत है, सानो म अंश।
कृपया।
अरुणा दिदीलाई एकदम नमन गर्दै म यो समर्पण गर्छु। पुरानो कथा अधुरो माया मुटुमा रह्यो घाउ, पुरानो कथा अधुरो मुटुमा रह्यो घाउ, यो ठाउँमा बस्ने मन छैन हजुर, कुन देश उडी जाउँ, कुन देश उडी जाउँ। पुरानो कथा अधुरो माया मुटुमा रह्यो घाउ, यो ठाउँमा बस्ने मन छैन हजुर, कुन देश उडी जाउँ, कुन देश उडी जाउँ। पुरानो कथा अधुरो माया मुटुमा रह्यो घाउ।
मिठो धन्यवाद। हामी त वरिष्ठ पत्रकारका रूपमा पुष्पहरि क्याम्प राईलाई सुपरिचित व्यक्तित्वका रूपमा चिन्ने गर्दछौँ, तर उहाँको अर्को पुष्पहरि क्याम्प राईको अर्को विशेषता थपियो कि वरिष्ठ गीतकार, जुन अरुणा लामा दिदी जस्तो सिद्धहस्त व्यक्तिले गाउनुभयो।
एकदमै यो दुई शब्द चाहिँ मैले पुष्पजीको बारेमा भनिनँ भने पापै लाग्छ होइन।
धन्यवाद पुष्पहरि क्याम्प राई। छोटकरीमा भन्नुहोला।
किनभने पुष्पजीको यो पाटो उहाँलाई म जहिले पनि भेट्दै पछि भन्छु, यति राम्रो लेख्नुहुन्छ कि उहाँको अरू गीतहरू पनि छ, लोचन दिदीले पनि गाउनु भएको छ होइन, थुप्रैले गाउनु भएको छ क्या। उहाँको गीत मैले नै 2-3 वटा गरेको छु, सबै राम्रो राम्रो छ। तर उहाँ यतातिर बढी हुँदा तपाईँले यता चाहिँ नछोड्नु पर्ने, यता सँगसँगै भनेर म अहिले पनि भन्छु क्या, भर्खरै पनि म भनेर आएको भेटेर।
धन्यवाद छ। आदरणीय दर्शकहरू, विक्रमसम्म 2026 साल असोज महिनामा टिङलिङ चियाबारी मिरिकमा जन्मनुभयो। पिता धनबहादुर कुलुङ राई, आमा राधिका कुलुङ राईका कोखबाट वरिष्ठ सङ्गीतकार, इमान्दार सङ्गीतकार आनन्द राई, जसका एकजना छोरा अशेष राई, छोरी अस्मिता राई। यी केटाकेटीलाई पनि सङ्गीतै सिकाउनुहुन्छ कि के गर्नुहुन्छ?
छोरा त मेरो त अब मभन्दा त अब 10 टाइम्स चाहिँ म्युजिकमा माथि छ क्या। अब अहिले कार्यक्रमहरू गरिरहेको छ, पढि पनि रहेको छ, अस्ट्रेलियामा छ दुईजना छोरा पनि छोरी पनि।
अब नेपालमा कोही नबस्ने भए।
यस्तो भयो क्या, अब छोरा, मेरो छोरा जाने इच्छा पनि होइन खासमा क्या, छोरा त इन्ट्रेस्टै थिएन, ऊ एकदमै म्युजिकमा डेडिकेट मान्छे होइन। उसले एसएलसी सँगसँगै उसले क्लासिकल म्युजिक तबलामा ग्रेजुएसन गरेको हो इन्डियाबाट होइन। अब उसले नबजाउने इन्स्ट्रुमेन्ट पनि छैन त्यति होइन।
धन्यवाद। समय करिब करिब बितिसकेको हामीले जानकारी पायौँ। एउटा गीत गाउँदै जानुहोला, याद गर्नुहोला। कार्यक्रम चौतारीमा आउनुभयो। यहाँ जस्तो व्यक्ति राष्ट्रको सम्पत्ति हो आनन्द राई। धेरै धेरै धन्यवाद।
Thank you. यहाँलाई
अब गीत बजाउँदै जानुहोला, हामी सुन्दै जानेछौँ। आदरणीय दर्शकहरू, निर्धारित समय यहीँ सुसम्पन्न भएको हार्दिक हार्दिक निवेदन गर्दछौँ। हवस् त, नमस्ते। अब सङ्गीत।
यस गीतका गायक विश्व नेपाली हुनुहुन्छ, यस गीतका रचनाकार धन लेप्चाजी हुनुहुन्छ, जो चाहिँ अमेरिकामा हुनुहुन्छ। जीवनदेखि कहिले पनि म भागेको छैन, जीवनदेखि कहिले